नमस्कार, यहाँहरू अहिले हेर्दै हुनुहुन्छ च्यानल हालखबर नेपाल। पलपलका खबर न्युज अपडेटका लागि यो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला।
प्यारी भाउजू, मेरो सभ्यताले तपाईलाई सम्बोधन गर्नुपर्छ मैले, तर आत्मीयताले मैले तिमी सम्बोधन गर्दैछु। तिमी यसलाई अनादर नसम्झिनु है। भोलिबाट तिमी हाम्रो घरकी स्थायी सदस्यको रूपमा प्रवेश गर्दैछौ। म जहाँ जन्मेर हुर्के आजसम्म मेरो हो भनेर दाबी गरिरहेको छु, त्यो घर मेरो हैन, तिम्रो हुनेछ। मैले हिजो खेलेर हुर्केको माटो तिम्रो हुनेछ। मैले गट्टी खेलेको प्रत्येक ढुङ्गाहरू अब तिम्रो हुनेछ। आजसम्म मैले मेरो भनेर जे जे सजाए, आफ्नो भागमा राखे, त्यो सबै सबै तिम्रो हुनेछ र म यो सबै सबै तिमीलाई सुम्पिन चाहन्छु। छोरी भएर मैले जे जे पाए, पाइरहेकी छु र छोरी हुनुको हक त्यो पनि सबै दिन चाहन्छु, तर तिमीले पनि आफूले एउटा छोरी हुनुको कर्तव्य निभाउनु पर्छ। हामीमा केही फरक छैन। आज तिमी मेरो घरमा जसरी आइरहेकी छौ, आफ्नो बाँकी जिन्दगीको हिस्सा यही बिताउँछु भनेर भोलि म पनि त्यसरी नै जानेछु अर्काको घरमा आफ्नो बाँकी जिन्दगीको सारा हिस्सा बिताउन। अब तिमीले सारा जिन्दगी यही बिताउँछु भनेर प्रण गरेर आएपछि सबै तिमीले आफ्नो ठान्नुपर्छ। बुबा आफ्नो ठान्नुपर्छ, आमा आफ्नो ठान्नुपर्छ। दाइ त तिम्रो जिन्दगीको आधा हिस्सा नै भइहाल्नुभयो। तिमी आफ्नो घरमा आएको बुहारीले आफ्नो बुबा आमालाई कस्तो व्यवहार गरून् भन्न चाहन्छौ, त्यही गर्नुपर्छ तिमीले। म मेरो सम्पूर्ण छोरी हुनुको हक अधिकार दिन चाहन्छु। पापाले दिने माया, आमाले दिने स्नेह, त्यो पनि सबै सबै। बरु आमा पापाले मलाई बिर्सिउन्, मेरो याद नगरुन् हो, पापा आमाको लागि पनि तिमी अर्काको छोरी हौ। आफ्नो छोरीले गरेको काम त कहिले काहीँ चित्त बुझ्दैन, अर्काको छोरीले गरेको त्यो भन्दा नबुझ्न सक्छ। यति बेला तिमीले बुझ्नुपर्छ, किनभने तिमी एक शिक्षित सभ्य आधुनिक नारी हौ। म चाहन्छु तिमी एउटा बुहारी होइन, छोरीको कर्तव्य निभाऊ अनि छोरीकै हक लेऊ। जसलाई माया गर्छन् उनैलाई गाली गर्ने गर्छन्, सम्झाउँछन् र उनीहरूले गरेको सानो सानो कुरामा चित्त दुखाउँछन्। यदि परिवारका मान्छेले यस्तो गर्नुभयो भने सम्झिनु तिमीलाई धेरै माया गर्नुहुन्छ। मलाई एउटा नन्द सम्झेर टाढा नबनाऊ, सधैँ एउटै घरकी बहिनी सम्झनु। चित्त नबुझेको सुख दुःखका कुराहरू जसरी घरको बहिनीसँग बाँड्ने गर्थ्यौ त्यसरी नै गर्नु। दाई त तिम्रै हो र दाईले माया गर्ने हरेक चिजहरू पनि तिम्रै हुन्। यदि तिमी दाईलाई माया गर्छौ भने पक्कै दाईले माया गर्ने ख्याल राख्ने चिजहरूलाई तिमीले पनि माया गर्छौ, ख्याल राख्छौ। आज दाईलाई पाउनुमा तिमी आफ्नो भाग्य सम्झिन्छौ भने त्यसको श्रेय पापा आमालाई देऊ, किनभने उहाँहरूकै माया, आशीर्वाद, दुःख र मेहनतले आज दाईलाई तिम्रो लायक बनाउनु भयो। पापा आमाको गोडामा तेल हाल्नु पर्दैन, उहाँहरूलाई सम्झिदिए पुग्छ। नसकेको खण्डमा सहारा दिए पुग्छ। माया, स्नेह, आत्मीयता र मिठो मुस्कान दिए पुग्छ। र सबैभन्दा ठुलो कुरा, तिमी आएर छोराले गर्ने माया र ख्यालमा कमी आएको महसुस गर्न नदिए पुग्छ। आफ्नो कुरा पँधेरामा लगेर आफूलाई सस्तो नबनाउनु, बरु घरको मूल सिपाही बनेर रक्षा गर्नु। पापा आमाको एक्लो छोरा अनि तिमी एक्लै बुहारी। पापा आमाले बुहारीको धेरै सपनाहरू देख्नु भएको छ, सजाउनु भएको छ। यसलाई कहिले पनि टुक्रिन नदिनु है। तिम्रो उपस्थितिले मलाई आमाले भुलुन्, पापाले भुलुन्, दाइले भुलुन्, घरले भुलुन्, छिमेकीले भुलुन्, आफन्त नातेदारले भुलुन्, गाउँलेले भुलुन् अनि सबै सबै त्यहाँका ढुङ्गा, माटो, पानी, रुख बिरुवा अनि हावाले भुलुन्। तिमी एउटा यस्तो उदाहरणीय बुहारी बन जहाँ प्रत्येक छोराहरूका बुबा आमाले तिमी जस्तै बुहारीको सपना देखुन्, तिमी जस्तै बुहारी पाउन भगवानसँग प्रार्थना गरून् अनि प्रत्येक बुबा आमाहरूले बुहारी आएपछि पराई घर गएका आफ्ना छोरीहरूलाई याद गरेर नरहुन्।
पलपलका खबर न्युज अपडेटका लागि यो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।